मिनटमा यो सकिन्छ, टेन्सन भएन। रिभ्यू। ए र बी धनात्मक पूर्ण सङ्ख्या हुन् भनेपछि पोजिटिभ इन्टिजर हुन्, पोजिटिभ इन्टिजर हुन्, इन्टिजर्स हुन्। ए र बी धनात्मक पूर्ण सङ्ख्या हुन्। अब A plus B plus AB बराबर 118 भए भनौँ। अब ए प्लस बी बराबर वाट भन्यो। यो 2079को अफिसरमा आयो भने मैले यो हिजो हिजै गरिसकेको छ गरौँ त। यो एक मिनट त्यसलाई म रिभ्यू मात्रै गराउँछु है, एक मिनटमा सकिन्छ। अनि अरू लजिक हामी फेरि गर्छौँ, हिजो पढाइ नपढेर। अब यसको चाहिँ हामीले हिजो तपाईँलाई मैले भनिहालेँ, यहाँ एबी आयो भने चाहिँ ए प्लस वान गर्नुहोस्, बी प्लस वान गर्नुहोस्, बराबर एक एकाना एक थपियो यतापट्टि। ए र वानले ए भइगयो, वान र बीले बी भइगयो, ए र बीले एबी भइगयो। तर एक एकाना एक यतापट्टि थपियो भनेपछि यता नि एक थप्नुहोस्, दुवैतर्फ एक थपियो। एले वानलाई गुन्दा ए, वानले बीलाई गुन्दा बी, एले बीलाई गुन्दा एबी, एक एकाना एक थपियो, बराबर भन्दा अगाडि एक थपेपछि उता पनि एक थप्ने, 118मा एक थप्दा 119, 119लाई टुक्र्याइदिने, 119लाई टुक्र्याइदिने, सात सात एकाना सात, सात साता 49 भनेपछि यो 17 साता 119। अब ए को मान ए बराबर एमा एक जोड्दा 17 भनेपछि ए को मान 16, एमा एक जोड्दा 17 भनेपछि ए को मान 16 अनि एक जोड्दा 17। बी को मान बीमा एक जोड्दा 7 भनेपछि बी को मान चाहिँ, बीमा एक जोड्दा 7 भनेपछि बी को मान चाहिँ 6। अब तपाईँलाई ए प्लस बी बराबर वाट भन्यो, ए भने 16 भयो, ए भनेको 16, बी भनेको 6, 16 छले 22 सकिहाल्यो, 16 छले 22 यति हो। त्यो त हामीले हिजो पनि गऱ्यौँ। अब अरू ट्रिक चाहिँ यो चाहिँ फर्स्ट टाइपको, यो धनात्मक पूर्ण सङ्ख्या भनेको माइनसमा होइन, पर्फेक्ट नम्बर, पोइन्टमा होइन, 1.5 2.5 होइन, पर्फेक्ट नम्बर हुनु पऱ्यो, 1 2 3 4 5 6 सबै। अब A plus B plus AB बराबर 118, ए भने A plus one B plus one बराबर 119। अब यो दुईटामा A plus one B plus one बराबर 119 भयो। अब यति। अब सेकेन्ड टाइपको गरौँ, सेकेन्ड टाइपको, यो फर्स्ट टाइपको सेकेन्ड टाइप। अब ल हेर्नुहोस् है, ए र बी धनात्मक पूर्ण सङ्ख्या हुन्। हेर्नुहोस् है, ए बाई ए प्लस एक बाई बी बराबर एक बाई पाँच भए, एक बाई पाँच भए ए र बीका पेयरहरू कतिवटा हुन्छन्? जोडी भनेको पेयर कतिवटा हुन्छन्? अब यहाँ हेर्नुहोस्, ए र बी धनात्मक पूर्ण सङ्ख्या भनेपछि पोजिटिभ इन्टिजर हुन्। एक बाई ए प्लस एक बाई बी बराबर एक बाई पाँच भए ए र बीका जोडी, ए र बीका पेयर चाहिँ कतिवटा हुन्छन्? पेयर। अब यसरी पहिला यसलाई कसरी इक्जाममा कसरी, पहिला अहिले चाहिँ यसरी म्याथमेटिकल्ली चाहिँ यसरी, पहिला यसलाई म्याथमेटिकली कसरी अनि इक्जाममा यसलाई कसरी। यहाँ ए र बीका जोडीहरू पेयरहरू कतिवटा हुन्छन् भन्नुहोस्, जहाँ जहाँ सोध्ने चाहिँ तरिका यो हो। अब यहाँ देला चारवटा भन्ला, तिनवटा भन्ला, अब यो पाँचवटा भन्ला, यो चाहिँ तपाईँको छवटा भन्ला, यसरी भन्ला। अप्सन चाहिँ यो सोध्ने तरिका यो हो। अब यो कसरी गर्ने, इक्जाममा कसरी, पहिलो नम्बरमा चाहिँ म्याथमेटिकल्ली कसरी भयो, इक्जाममा कसरी भयो, म वान बाई वान यहाँ सिकाउँछु, यहाँ बुझ्नु पर्यो। अब यहाँ हेर्ने, और यो दुईटाको एलसिएम लिने, यसलाई इक्वेसनलाई सोल्युसन गर्ने हो भने एबी भयो, यो बीले वानलाई गुन्दा बी, प्लस एले वानलाई गुन्दा ए बराबर 1/5। यसको र यसको एलसिएम लिए एबी। एले यसलाई क्यान्सल भयो, बी एकाना बी, बीले बीलाई क्यान्सल भयो, ए एकाना ए, यति भयो। अब क्रस गुणा गर्ने, एबीले वानलाई गुन्दा एबी बराबर पाँच एकाना पाँच बी प्लस पाँच एकाना पाँच ए। अब यसलाई अगाडि ल्याउने, और एबी प्लस फाइभ बी यता आउँदा माइनस फाइभ बी प्लस फाइभ यता आउँदा माइनस फाइभ ए बराबर जिरो। भएको त यसरी हो नि त। यो दुईटामा एबी एलसिएम आयो, बीले वानलाई बी, एले वानलाई ए, एबी भइहाल्यो बराबर 1/5। अब पाँच एकाना के अरे एले बीले वानलाई गुन्दा एबी, पाँच एकाना पाँच बी, पाँच एकाना पाँच ए, सबैलाई अगाडि ल्यायौँ। अब तपाईँ यहाँ भन्नुहोस्, हिजो हामीले सिके जस्तै यो एबी माइनस फाइभ बीमा कमन के आउँछ? यो दुईटामा कमन के आउँछ? मैले अगाडिको दुईटामा लिएँ, यो दुईवटामा कमन के आउँछ भन्नुहोस् त? यो दुईवटामा तपाईँहरू कमन के आउँछ? एबी माइनस फाइभ बीमा कमन के आउँछ? एबी माइनस फाइभ बीमा कमन के आउँछ? यो चाहिँ बी आउँछ भनेपछि ए माइनस फाइभ बाँकी रह्यो। तपाईँको यो त कमन आउनु पर्यो नि त। अब भनेपछि यहाँ ए माइनस फाइभ कमन आउन यसमा नि अब माइनस फाइभ एमा यहाँ कति राखौ भने यो ए माइनस फाइभ आउँछ भन्नुहोस् त। भनेपछि माइनस यहाँ फाइभ ए छ, यहाँ चाहिँ 25 राखौ भने यो दुइटामा कमन कति आउँछ? यो दुइटामा माइनस फाइभ आउँछ। यसरी यसमा माइनस फाइभ कमन आयो, यहाँ ए बाँकी रह्यो, यतापट्टि माइनस फाइभ बाँकी रह्यो। भनेपछि माइनस एकाना minus five A minus minus plus 25, पाँच पन्चे 25 हुन्छ। भनेपछि यो भन्नु र यो भन्नु एउटै रहेछ, तर हाम्रो त यहाँ योभन्दा छैन, माइनस फाइभ ए भन्दा छैन, 25 त छैन नि त, दुवैतिर 25 थपियो। और अब AB minus five B minus five A plus 25 बराबर 25, दुवैतर्फ 25 जोड्दा यो 25 उता जाँदा माइनस हुन्छ, यो प्लस 25 उता जाँदा माइनस 25 हुन्छ नि, यता पनि प्लसै 25 गरेपछि त प्लस त लेखिरहनु परेन, यो प्लस 25 उता जाँदा माइनस हुन्छ, अनि यो प्लस 25 यो प्लस उता जाँदा माइनस हुन्छ, अनि यो र यो काट्छ जिरो भइहाल्यो। भनेपछि तपाईँले दुवैतर्फ 25 जोडेको, यहाँ जिरो थियो 25 जोडेको, अनि यो 25 अगाडि आउँदा माइनस हुन्छ, काट्छ एउटै फरक परेन, किनकि हामीलाई यहाँ ए माइनस फाइभ आयो। अब यसलाई पनि हामीले ए माइनस फाइभ क्रिएट गर्नु पर्यो, यहाँ ए माइनस फाइभ छ, यसलाई नि ए माइनस फाइभ क्रिएट गर्नु पर्यो। अब यति भइसकेपछि अब यहाँ हेर्नु, दुवैतर्फ हामीले 25 जोड्यौँ। अब यति भयो, यहाँ कमन के आउँछ ल भन्नुहोस्, यो दुइटामा कमन के आयो? यो एबी र फाइभ बीमा कमन चाहिँ बी आयो, यो एबी र फाइभ बीमा कमन बी आयो, यहाँ ए माइन ए बाँकी र माइनस यहाँ फाइभ बाँकी र यसा र यसा माइनस फाइभ कमन आयो, यसा र यसा माइनस फाइभ कमन आयो, ए माइनस फाइभ बाँकी रह्यो, ए माइनस फाइभ बाँकी रह्यो बराबर 25। अब यो दुइटामा कमन के आयो? और यो दुइटामा ए माइनस फाइभ कमन आयो, यो दुइटामा ए माइनस फाइभ कमन आयो, यतापट्टि बी माइनस फाइभ बराबर 25। अब यो 25 को गुणन खोज्नुहोस्, के के गुणन गर्दा 25 आउँछ त? 25 को गुणन चाहिँ अब 25 एकाना 25, यो 25 एकाना 25 हिजोको जस्तो अहिले जस्तो आयो नि त। अब त दुईटा मल्टिप्लाई गरेर 25 चाहियो, यो 25 एकाना 25, एक पच्चिसाङ 25, अब पाँच पन्चे 25। अब ए को मान कति? यसमा ए को मान कति चाहियो भन्नुहोस् त? यो अनुसार यो दुईटामा 25 आउनको लागि ए को मान 30 चाहियो, ए को मान 30, 30मा 5 गर्दा 25, बी को मान 6 चाहियो, 6मा 5 गर्दा 1, एउटा 30 र 6 रहेछ। अब एउटा चाहिँ कति चाहियो भनेपछि 1 चाहियो, 1, ए को मान 6, ए को मान 6, यहाँ 1 चाहियो नि त, यसमा चाहिँ ए को मान 6, 6मा 5 गर्दा 1 बाँकी, बी को मान 30, एउटा यो चाहियो, एउटा यो चाहियो, दुईटा हो।
अब 5 पञ्चे 25 हुनलाई ए को मान कति? 10 चाहियो। 10मा 5 गर्दा 5, बीको मान 10 चाहियो। 10मा 5 गर्दा 5 हुन्छ भनेपछि यो 10 चाहिन्छ। कतिवटा पेयर भयो? एउटा पेयर, दुईटा पेयर, तिनवटा पेयर, तिनवटा पेयर। अब यहाँ ए र बी फरक फरक मान भएका भने होइन, नबसी एउटा पेयर, दुईटा पेयर, तिनवटा पेयर, एन्सर 3। ए र बी फरक फरक मान भएका भने होइन, ए र बी धनात्मक पूर्ण सङ्ख्या मात्रै भनेको छ। फरक फरक मान भएका भनौँ भने चाहिँ यो दुईटा चाहिँ दुईटा भन्दा हुँदैन, यो फरक फरक मान हुँदैन, फेरि एउटै मान भयो। तर यहाँ फरक फरक मान भएका छैनन् भने त्यस कारणले एउटा पेयर, दुईटा पेयर, तिनवटा अथवा एउटा, दुईटा, तिनवटा। अब यसरी भयो। अब यसलाई इक्जाममा कसरी गर्ने? अब कसरी गर्दा मैले बुझिहाल्नुभयो। अब इक्जाममा चाहिँ हेर्नुहोस्, अब यस्तो गाह्रो सोध्छ र होइन, अब सोधेकै हो त अनि के हो, अस्ति म्याटमा सोध्यो, यो गाह्रै होइन। अब तपाईँले यहाँ अहिले बुझ्दाखेरि गाह्रो लाग्यो। अब इक्जाममा चाहिँ यति गर्ने, कसरी भयो मैले तपाईँलाई बताएँ। अब इक्जाममा चाहिँ यति क्वेसन यति छ, इक्जाममा यति। ल भन्नुहोस्, ए यहाँ अङ्क देख्नुभयो नि, ए माइनस यो ए माइनस यो प्लस यता आउँदा माइनस 5। इक्जाममा चाहिँ यति गर्ने, A minus 5 B minus 5 B minus 5 minus minus plus 5 पञ्चे 25, सकियो। इक्जाममा चाहिँ यति। अब A minus 5 B minus 5, अब गुणन गर्नुहोस्। 25को गुणन के? 25 एकाना 25, 1 25 25, 5 पञ्चे 25, एउटा पेयर, दुईटा पेयर, तिनवटा पेयर, सकियो। अब यो कति बेर लाग्यो? अब नआउने हुन्छ, सिद्धियो। इक्जाममा त यति हो, त्यो सबै गरेर बस्न कहाँ आउँछ भने कसरी भएको चाहिँ मैले तपाईँलाई क्लियर गरेँ। A minus 5 B minus 5 minus minus plus 5 पञ्चे 25। अब 25को गुणन 25 एकाना 25, 1 25 25, 5 पञ्चे 25, एउटा पेयर, दुईटा पेयर, तिनवटा पेयर, सक्यो। इक्जाममा त कतिवटा पेयर। अब सङ्ख्यै भनौँ भने चाहिँ यो 25 आउनुलाई ए को मान कति चाहियो? 30, 30मा 5 घट्दा 25 हुने हो। ए को मान 30, बी को मान चाहिँ 6, 6मा 5 घट्दा 1 हुने हो। अनि यो चाहिँ 25 एकाना 25 यसरी भएको हुन्छ। अब ए को मान चाहिँ यो 30 भयो, बी को मान चाहिँ 6 भयो। 30मा 5 गर्दा 25, 6मा 1 गर्दा 1। तर हामीलाई यो एउटा पेयर हो, दुईटा पेयर हो, तिनवटा पेयर भएन, सिद्धि इक्जाममा यति। अब एउटा म दिन्छु, गर्नुहोस् त। तपाईँले A minus 5 B minus 5 यो कसरी आएको छ भने तपाईँलाई अहिले गरेर देखाएँ, त्यो जहाँ जहाँ गरेर बस्नु भ्याइँदैन। हामी त इक्जाममा त 30 सेकेन्डभित्र गर्ने यति। तर कसरी आयो भने नबुझिकन हावातालमा यसरी हुन्छ भनेर कण्ठ पारेर त भएन। अहिले बुझ्दा चाहिँ कसरी आएको छ तपाईँलाई मैले क्लियर गराएँ यो इक्वेसन बनाएर। तर जहाँ जहाँ त्यसो गरेर बस्नु भ्याइँदैन। अब 5मा 5 माइनस के अरे ए माइनस 5 बी माइनस 5, 5 पञ्चे 25, इक्जाममा चाहिँ त्यो गरेँ। अब म यहाँ दिन्छु, गर्नुहोस् त। यहाँ 6 आयो। ल अब ए र बीका जोडी कति हुन्छन्? ल ल ए र बीका जोडी कति हुन्छ? ल गर्नुहोस्। अब तपाईँलाई मैले इक्जामको ट्रिक सिकाइसकेको छु, इक्जाम ट्रिक मैले सिकाइसकेको छु। अब ए माइनस 6 बी माइनस 6 बराबर 6 छका 36। अब त के गाह्रो भयो, ल गर्नु त। नयाँ म सिकाइदिन्छु फेरि। पेयर चाहिँ कतिवटा हुन्छ निकाल्नु। हो, रमेश मण्डलले मिलाइसक्नु, सपना सुनारले पनि मिलाइसक्नु।
अब यहाँ हेर्नुहोस् है, ए अब A minus 6, A minus 6, B minus 6, A minus 6, B minus 6 बराबर 6 छका 36। अब 36को गुणान खोज्नु न। 36को गुणान के के हो? 36को गुणान 36 एकाना 36, 1 36 36, यो त यसैलाई फ्लिप गरिदिने हो। अर्को 18 दुना 36, 2 18 36। अब 12 तिया 36, 3 12 36, 9 चौको 36, 4 9 36, 6 छका 36, एउटा दुईटा 3 4 5 6 7 8 9वटा पेयर। ल अब यहाँ कन्फ्युजन कहाँनिर थियो ल भन्नु? मात्रै 36को गुणान जान्नु पर्यो, त्यति होइन। 36को तपाईँहरूले गुणान जान्नु पर्यो मात्रै, त्यति हो नि त। अब अझ एउटा म दिन्छु ल, यहाँ 4 आयो ल, अझ गरौँ त, 4 आयो, अहिलेको अहिले गरौँ। अब चाहिँ पेयर चाहिँ मात्रै भएन, सङ्ख्या पनि के के हो पत्ता लगाउनुहोस्। ल गरौँ, नआए म सिकाउँछु, ट्राई गरौँ, नआए म सिकाउँछु। हो यस मिलाइहाल्नु। अब केही गाह्रै भएन, तपाईँको गाह्रो हुँदैन कि पहिला कसरी भयो सिस्टम बुझ्ने हो अनि इक्जामका लागि कसरी गर्ने भन्ने हो। तपाईँलाई सुरुमा मैले ए माइनस 4 बी माइनस 4 बराबर 16 भने भए तपाईँले बुझ्नुहुन्छ। जब तपाईँले इक्जाममा एउटा अहिले मैले सोल्युसन गरेर सिस्टम बुझ्नुभयो, अब त तपाईँले जानी बुझ्नुहुन्छ नि त। अब ल भन्नुहोस्, तपाईँहरू भन्नुहोस्, म लेख्छु। यहाँ पहिला के लेख्ने? ए माइनस 4 4 A minus 4 into B minus 4 बराबर 4 चौको 16, A minus 4 into B minus 4 बराबर 4 चौको 16, ए माइनस 4 बी माइनस 4 बराबर 4 चौको 16। अब त 16 गुणन खोज्नुहोस्, 16 एकाना 16, 1 16 16, 8 दुना 16, 2 8 16, 4 चौको 16। ल अब यहाँ 5वटा पेयर भयो। अब यो ए र बीको मान निकाल्नु त, यो त पेयर चाहिँ भयो 5वटा, तर मानै चाहिँ कति त? यसका लागि ए को मान कति, बीको मान कति, यसका लागि ए को मान कति, बीको मान कति, यसको लागि ए को मान कति, बीको मान कति, यसको लागि ए को मान कति, बीको मान कति, यसको लागि ए को मान कति, बीको मान कति। ल त सबैको अहिले तपाईँले यो एउटा दुईटा तिनवटा चारवटा पाँचवटा पेयर त आयो, तर ए र बीको चाहिँ मान त 16 र 1 त होइन। यो यसमा 4 घट्दा 16 आउनु पर्यो। ए को मान कति चाहियो यहाँलाई भन्नु मलाई? एमा 4 घट्दा 16 आउनु पर्यो, बीमा 4 घट्दा 1 आउनु पर्यो। ए को मान कति हुन्छ, बीको मान कति हुन्छ? ए को मान ए माइनस 4 बराबर 16, ए माइनस 4 बराबर 16 छ। अब बी माइनस 4 बराबर 1 छ भनेपछि ए को मान 20, 20मा 4 गर्दा 16, बीको मान 5, 5मा 4 गर्दा 1, यति आयो। अब यो यसको चाहिँ यहाँ 5, यता चाहिँ 20। अब यसमा के हुन्छ ल भन्नुहोस्, यसको ए र बीको मान कति हुन्छ? यसमा एमा 4 गर्दा 8, बीमा 4 गर्दा 2 हुनलाई ए को मान कति चाहिन्छ, बीको मान कति चाहिन्छ? एमा 4 गर्दा 8 आउनु पर्यो, बीमा 4 गर्दा 2 आउनु पर्यो। यसमा ए को भ्यालु कति, बीको भ्यालु कति हो? ए को भ्यालु चाहिँ 12, तपाईँले एकदम राम्रो गर्नुभयो। ए को भ्यालु 12, बीको भ्यालु कति?
बीको भ्यालु 6, अनि यो चाहिँ 6, यो 12। अब ए र बीको मान कति हुन्छ? 4 4 भनेपछि ए को मान कति, बीको मान कति? ए को मान कति, बीको मान कति हुन्छ ल भन्नुहोस्? 8 र 8 हो। वास्तवमा चाहिँ यो हो कि यो एउटा अब पेयर चाहिँ यो हो, एउटा पेयर, दुईटा पेयर, तिनवटा, चारवटा, पाँचवटा, ए यो हुन्छ, यहीँबाट आउँछ। त्यस कारणले कतिवटा पेयर भने हुनाले यो निकाल्न बस्नु परेन, तर बुझ्न चाहिँ पर्यो। अहिले चाहिँ बुझ्न पर्यो, जहाँ जहाँ निकालेर बस्नु चाहिँ परेन, तर सिस्टम चाहिँ बुझ्नु त पर्यो नि फेरि। अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। यो 12, ए हेर्नु न, ए को मान 12, 12 राख्यो भने अनि 4 गर्दा 8, यसको मान 6, 6मा 4 गर्दा 2, यसरी आयो। भने तपाईँले सधैँभरि के बुझ्नु पर्यो भने एउटा पहिला म्याथमेटिकल्ली कसरी भयो, सिस्टमेटिकल्ली, अनि इक्जाममा कसरी गर्ने, यो दुईवटा कुरा चाहिँ सधैँभरि बुझ्नु पर्यो। न त तपाईँको सबै यो निकाल्न बस्दा तपाईँको खासमा गर्नुपर्ने त यो हो नि त। अब यो अहिले तपाईँले एकदम छिटो बुझ्नुभयो। अब यसलाई खासमा म्याथमेटिकल्ली गरेर बस्दा खासमा म्याथमेटिकल्ली गर्दा यसरी पर्ने हो नि यसलाई। जस्तो अहिले मैले तपाईँलाई सिकाउँदाखेरि यो पहिला यसलाई एलसिएम लिने, एबी, यो बी भयो, यो ए भयो, बराबर 1/4। प्रश्न ए एबी, एबी बराबर 4 बी प्लस 4 ए। अब यो निकाल्नु बस्नु भ्याइँदैन कि टाइम गर्नुपर्ने त्यसरी हो खासमा। और एबी प्लस 4 बीमा यता आउँदा माइनस 4 बी माइनस 4 ए बराबर 0। अब यहाँ बी कमन आएपछि ए माइनस 4, एबी माइनस 4 बी माइनस 4 ए प्लस 16। कारण यो चाहिँ हामीले यहाँ ए यहाँ बी कमन लिँदा 4 आएको हुनाले यता पनि 4 चाहिनेलाई 16 चाहियो, 4 कमन आएपछि 16 चाहियो, बराबर यता 16 भयो, यता पनि 16 हो। और अब यहाँ कमन आयो, बी कमन आयो, ए माइनस 4 माइनस 4 कमन आयो, ए माइनस 4 बराबर 16। अब और ए माइनस 4 इन्टु यो बी माइनस 4 इक्वल टु 16। अब हुन चाहिँ यसरी हो। अब यति लामो गरेर हामी बस्दैनौँ। अब यसलाई के गर्छौँ, ए बाई ए प्लस 1 बाई बी बराबर 1/4 छ, ए माइनस 4 बी माइनस 4, उताको यता आउँदा 4 बी माइनस 4 बराबर माइनस माइनस प्लस 4 चौको 16। हुन चाहिँ यो यसरी आएको हो, यसरी आएको हो यति। अब यो हामीले जहाँ जहाँ चाहिँ यो गरेर हामी बस्दैनौँ, जुनमा नि यही सिस्टममा आउने भए सिधै हिट गरिदिइहाल्छौँ। अब तर कसरी आयो बुझेन भने चाहिँ तपाईँले यो हाउतालाई यस्तो हुन्छ भन्नु मात्रै त भएन। अहिले क्लासमा सिक्दा चाहिँ कसरी आएको रहेछ बुझ्ने, तर जहाँ जहाँ चाहिँ यो गरेर टाइम किल गर्ने होइन, सिधै ए माइनस 4 अब बी माइनस 4 सकिगयो। अब यहाँ जुनसुकै आयो यहाँ तपाईँलाई मैले यहाँ 7 दिएँ, ल 7 दिएँ, ल जति नम्बर आयो त्यो त के मतलब भयो, ल गर्नुहोस् त, ल गर्नुहोस् त। अब 7 आयो, अब विदिन 30 सेकेन्डभित्र मिलाउनुहोस् त। हो, रमेश मण्डलले गरिसक्नु, सञ्जय राईले पनि गर्नुभयो, सपना सुनारले पनि गर्नुभयो। हो, तपाईँले अब त विदिन 10 सेकेन्ड पनि लागेन नि त। अब तपाईँले के गर्नुभयो, ए माइनस 7, ए माइनस 7 इन्टु यो बी माइनस 7 बराबर 7 7 49। अब 49 एकाना 49, अब 1 49 सँग 49, 7 7 49। अब यो ए र बीको मान कति हुन्छ ल? ए र बीको मान कति कति हुन्छ निकाल्नु। यसमा ए को मान कति, बीको मान कति? अब यसमा ए को मान कति, बीको मान कति, यसमा ए को मान कति, बीको मान कति? ल अहिले पेयर त तिनवटा भयो, एउटा दुईटा तिनवटा भयो, तर मान चाहिँ कति कति अब? यो पेयरमा मान कति एको, यो पेयरमा मान कति, यो पेयरमा मान कति? ल जस्तो अहिले हामीले ए माइनस 7 बी माइनस 7 भएर 49 भन्दा 49 एकाना 49, ए को मान कति भएर चाहिँ 7 गर्दा 49 हुन्छ।
कहिले काहीँ मानै सोधिदिएला, पिआर मात्रै सोध्यो भने त हो। ए को मान 56, अब बीको मान 8, यो 8 56 भयो। यहाँ चाहिँ कति कति भयो त? यहाँ कति कति भयो? 14 14। अब राखेर हेर्नु, मिल्यो मिलेन है। एक बाई ए, एक बाई यहाँ 56, एक बाई ए भने 56 भयो, प्लस एक बाई बी भने एक बाई आठ भयो, बराबर एक बाई सात आउँछ कि आउँदैन? ल यहाँ एलसिएम 56, छप्पन्नलाई छप्पन्नले एक पटक, आठले छप्पन्नलाई सात पटक, आठ बाई छप्पन्न, आठ एकाना आठ, आठ सात छप्पन्न आयो नि, एक बाई सात आयो नि, ल आइहाल्यो। अब यसलाई यहाँ चाहिँ आठ यतापट्टि 56 राख्दा नि आइहाल्यो। अब यो 14 14 राखेर हेर्नुहोस् है, एक बाई ए को मान 14 प्लस एक बाई बीको मान पनि 14। अब एलसिएम कति आयो? 14 आयो। अनि एक प्लस एक दुई बाई चौध, एक बाई सात आयो आएन। हामीलाई त यो यदि यसरी आउनुपर्ने हो कि खास, एक यसको 14 यसको 14 पछि एक बाई सात आउँछ। अनि यो चाहिँ 56, यो आठ पछि पनि एक बाई सात आउँछ। अब कन्फ्युजन छ। अब यो कुनै गाह्रो हुन्छ त? अब यसमा जस्तो आयो यहाँ 8 दियोस् कि 9 दियोस् कि 6 दियोस् कि जतिसुकै आओस्, 9वटा आउने पनि हामीले हेऱ्यौँ। अब यो प्याटर्नमा कन्फ्युजन छैन। अब अर्को, अब थर्ड टाइपको, यो सेकेन्ड टाइपको नि भयो। थर्ड टाइपकोमा हेर्नुहोस् है, थर्ड टाइपकोमा चाहिँ ए बी सी फरक फरक मान भएका, होइन फरक फरक भनेको थिएन, त्यही भएर तपाईँको 14 14 नि आयो, 6 6 पनि आयो। त्यसरी अहिले चाहिँ फरक फरक भनौँ, एबिसी फरक फरक मान भएका, अहिले फरक फरक भनेर यहाँ तोको, अब मान भएका धनात्मक पूर्ण सङ्ख्या हुन्। यो फरक फरक है, अब ए को लागि छुट्टै हो, बीको लागि छुट्टै हो, सीको लागि छुट्टै हो। यसलाई पोजिटिभ इन्टिजर भन्छ इङ्ग्लिसमा, पोजिटिभ इन्टिजर, पोजिटिभ इन्टिजर्स हुन्, पोजिटिभ इन्टिजर्स हुन्। A into B into C बराबर 105 भए, A into B into C बराबर 105 भए एकमा A plus B plus C को अधिकतम मान कति हुन सक्छ? अधिकतम मान, अधिकतम भने म्याक्सिमम भनेको, यो अधिकतम भनेको म्याक्सिमम भनेको, यो म्याक्सिमम भ्यालु भनेको अधिकतम। एउटा क्वेसन यसरी सोध्न सक्छ। अर्को A plus B plus C को न्यूनतम मान, न्यूनतम भनेको लोएस्ट, न्यूनतम मान कति हुन सक्छ भन्छ। जहाँ त एउटा सोध्ने हो क्वेसन त, कि यो सोध्ने कि यो सोध्ने कि यो चाहिँ यो सोध्ने। ए प्लस बी प्लस सी को मान तलको कुन चाहिँ हुन सक्दैन, कुन हुन सक्दैन, तलको कुन चाहिँ हुन सक्दैन। अब यहाँ दियो, यसरी दियो ल, तलको कुन चाहिँ हुन सक्दैन भनौँ। इक्जाममा सोद्धा चाहिँ एउटा सोध्ने हो, तर तीन तरिकाले सोध्ने हो। एउटा अधिकतम मान भनेर सोध्न सक्ने हो, एउटा न्यूनतम मान भनेर सोध्न सक्ने हो, अर्को चाहिँ कुन चाहिँ हुन सक्दैन भनेर सोध्न सक्ने हो। तीन तरिकाले सोध्ने हो क्वेसन यो। तर यहाँ चाहिँ अहिले ए र बी सीको मान चाहिँ फरक फरक भनेपछि ए को लागि छुट्टै हुनु पर्यो, बीको लागि छुट्टै, सीको अहिले चाहिँ फरक फरक भनेको थिएन यसमा भनौँ। अब यसको ट्रिक, पहिला ट्रिक बुझ्ने, यो 105लाई टुक्र्याइदिने, 105लाई टुक्र्याइदिने, यसलाई फ्याक्टर गर्ने।
यहाँ जति छ त्यसलाई फ्याक्टर गर्ने, 105लाई फ्याक्टर गर्ने। यहाँ तिया 35, 5 7 35, यसलाई हामीले टुक्राइदियौँ। यो 105लाई हामीले प्राइम फ्याक्टर गऱ्यौँ, टुक्राइदियौँ। भनेपछि एक यसको मान 1 भएर यसको यो 5 तिया यो चाहिँ 35 इन्टु 3 105। यसको मान 1 भएर यो 5 तिया 15 साता, यो पनि। अब यसको मान अब 7 तिया 21 पञ्चे 1 इन्टु 21 इन्टु 5 105 भयो। अर्को 3 पञ्चे 15 साता, 3 पञ्चे 15 साता 105। यो फरक, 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 सबै फरक। यति आयो। अब यो जोड्नुहोस् त। अब यहाँ यो जोड्दा एबिसी जोड्दा अब A plus B plus C जोड्दा ए भने 1, बी भने 35, सी भने 3 बराबर 39। ए भने 1, बी भने 15, सी भने 7। अब यो 15 7 22 1 23, 1 प्लस यो 21 प्लस 5 बराबर 27। अब 3 प्लस 5 प्लस 7 बराबर 15। ल अब यहाँ यति हुँदो रहेछ। सबभन्दा अधिकतम मान कति हुन्छ, न्यूनतम मान कति हुन्छ, कुन चाहिँ हुन सक्दैन ल भन्नुहोस्। अब पहिला नम्बरमा यो तिनवटा गुणन गरेर 105 उसले दियो। अब ल अब कुन चाहिँ हुन सक्दैन, कुन चाहिँ हुन सक्छ ल गर्नुहोस्, ल गर्नुहोस् त। कुन चाहिँ अधिकतम कति हुन्छ, न्यूनतम कति हुन्छ, कुन चाहिँ हुन सक्दैन, कुन चाहिँ हुन सक्छ। मिनिमम 15, म्याक्सिमम 39, अधिकतम 39, न्यूनतम चाहिँ 15। अब कुन चाहिँ हुन सक्दैन? यो 39 सको, 15 पनि सको, 27 पनि सको, यहाँ दिया मध्ये 41 चाहिँ हुँदैन। अब यो टाइपको क्वेसनमा अब कन्फ्युजन छ, तपाईँले यो प्याटर्नमा कन्फ्युजन छ। यहाँ सोध्न सक्ने तिनवटा भयो, एउटा अधिकतम मान, एउटा न्यूनतम मान, एउटा मान। अब म अलिकति गाह्रो एउटा अलिकति इजी दिन्छु, एउटा इजी दिन्छु, एउटा गाह्रो दिन्छु। यो इजी, यो इजी, अनि अलिकति ठुलो अङ्क गाह्रो अङ्क दिन्छु म, त्यो दुईटा दिन्छु, तपाईँले गर्नु अनि नआए म सिकाउला। ल ल ल, अब यो तिनवटा गर्नुहोस् त, कुन कुन हुन सक्छ भन्नुहोस्। दुई तिनटै सक्छन्, कुन कुन सक्छ? अब सक्छ पनि लेख्नुहोस्, सक्छ लेखेँ सक्दैन, त्योभन्दा बाहेकको सक्दैन, छैन। यो चाहिँ अलिक इजी छ, अनि त्योभन्दा बढी गाह्रो पनि दिन्छु। पहिला अधिकतम कति न्यूनतम कति गर्नुभयो? यो म्याट मेन्टल एबिलिटी टेस्टमा अफिसरमा 6वटा क्वेसन आउँछ, नासु खर्दामा 4वटा क्वेसन आउँछ म्याटको टपिकबाट। त्यो म्याटका टपिकबाट 6वटा क्वेसन मध्ये अब यो टपिक पनि, अब यस्ता त तपाईँको 15-20वटा टपिक छन्, यो त जम्मा एउटा टपिक भयो, त्यसमा 6वटा क्वेसन जुन निर्णायक हुन्छ कि आइक्यूमा। अहिले तपाईँको यसको एउटा प्याटर्न त अस्ति मात्रै सोध्यो, यो 80 नै सोध्यो हो। तपाईँले यो 45लाई 1 इन्टु 15 इन्टु 3 45, 1 इन्टु अब 9 इन्टु 5, यति त हो। 15 3 18, 1 19, न्यूनतम चाहिँ यो 9 4 9 5 14 1 15, अब 3 3 राख्न पाइएन, सकियो। फरक फरक मान भएको हुनाले यहाँ 3 3 राख्न पाइएन, यति गर्दा। अब अलि ठुलो अङ्क एउटा गरौँ त। ल ल यो गर्नुहोस् त, अलिकति ट्रिकी नै होला, अलिक ठुलो अङ्क आयो। ल यसलाई खेल्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, अब ए पहिला यो 2013लाई फुटाइदिने, 2013लाई यो ठुलो अङ्क आयो भने चाहिँ यसरी। अब यहाँ दुईले त खाँदैन, नखाएपछि तिनले, 3 छका 18, 3 छका 18, 2 बाँकी र 2 1 21, 3 7 21, 3 1 3। अब यहाँ हिट गरिहाल्ने, अब यसलाई नबढाउने, यहीँ हिट गरिहाल्ने, यो 1 भइहाल्छ, 1 त जाने भइहाल्छ, इन्टु यहाँ 3 भइहाल्छ, इन्टु 671 ठ्याक्क लेखिहाल्ने। यो तिनवटा गुणन गर्दा 213 आउँछ। अब फेरि यसलाई टुक्र्याउने, अब यसलाई टुक्र्याउँदा चाहिँ ए अब 6 11 लेख्ने त, 11 छका 66, 11 छका 66, 11 11 11, यो त प्राइम नम्बर भइगयो, सिद्धिगयो। अब भनेपछि अब यहाँ 3 इन्टु 1 इन्टु 1 इन्टु 11 तिया 33, 11 तिया 33 इन्टु 61, 1 इन्टु 1 इन्टु अब 11 भइगयो इन्टु 6 3 1 3, 6 3 18। अब 3 इन्टु 3 इन्टु 11 इन्टु 61, यो पनि भइगयो। अब ल यति भनौँ हुँदो रहेछ। अब यहाँ जोड्नुहोस् त, यसलाई टुक्र्याइदिएपछि कुरो सकिन्छ कि। यसरी यो 61 त्यहाँ 183 भएन कि, यहाँ 3, यहाँ 3 11 61 छ, 11 यो भइगयो, अनि 61 त्यहाँ 183, यो 61लाई 3ले गुन्दा 183। अब मिनिमम कति, म्याक्सिमम कति र कुन चाहिँ भयो? यहाँ दिएको म्याक्सिमम कति, मिनिमम कति? अब यहाँ तपाईँले यति आइसकेपछि त यहाँ म्याक्सिमम र मिनिमममा गाह्रो छैन, कुन चाहिँ गाह्रो हुन्छ र? हो, तपाईँले ठिक भन्नुभयो। यो अधिकतम 675, यो तिनवटा जोड्दा 675, मिनिमम भनेको यो जोड्दा 75, यो पनि भयो, यो पनि भयो, यो पनि भयो, यो र यो जोड्दा 92, 94, 94 जोड्दा 95, यो चाहिँ रहन्छ। अब यो जति ठुलो सङ्ख्या दिए पनि तपाईँले जम्मा यसलाई फ्याक्टर गर्ने रहेछ भनेर बुझ्नु पर्यो। अब यो तिनवटा टाइपको आउँछ। अब यसमा अलिकति घुमाएर कसरी दिन्छ, म एउटा त्यो दिन्छु, तपाईँले गर्नुभयो। कहिले काहीँ दुईवटा मात्रै दिन्छ। ल, यसरी दियो, कहिले काहीँ तिनवटा, कहिले काहीँ दुईवटा मात्रै दिन्छ। ए प्लस बीको अधिकतम मान कति, ए प्लस बीको न्यूनतम मान कति, अब ए प्लस बीको मान तलको कुन हुन सक्दैन, कुन हुन सक्दैन? ए प्लस बीको मान कुन चाहिँ हुन सक्दैन? अब गर्नुहोस् त। ल, कुन चाहिँ हुन सक्दैन? ए र बी फरक फरक मान भएका पोजिटिभ इन्टिजर हुन्। Root under A into B बराबर 10 भए ए प्लस बीको अधिकतम मान कति हुन्छ, ए प्लस बीको न्यूनतम मान कति हुन्छ? ल, पहिला अधिकतम मान कति, न्यूनतम मान कति हुन्छ निकाल्नुहोस् त। हो, अब यहाँ हेर्नुहोस् है, तपाईँले ठिक गर्नुभयो। यो ए र बीको पहिला यता रुट अन्डर छ भनेपछि स्क्वायरिङ बोथ साइड गर्नु पर्यो, दुवैतर्फ वर्ग गर्नु पर्यो। यसलाई चाहिँ हामीले यो रुट अन्डरलाई हटाउनु पर्यो। यो दुवैतर्फ squaring both side, squaring both side.
स्क्वायरिङ बोथ साइड। अब स्क्वायर रुट काटो, ए इन्टु बी बराबर 100। कुन दुईटा फरक फरक अङ्क गुणन गर्दा 100 आउँछ भन्नुहोस् त? कुन चाहिँ दुईटा फरक फरक अङ्क गुणन गर्दा 100 आउँछ ल भन्नु पर्यो। तपाईँ दुईटा फरक फरक अङ्क गुणन गर्दा 100 चाहियो। दुईटा कुन चाहिँ फरक फरक अङ्क गुणन गर्दा 100 आउँछ हो। यो रुट काट्नलाई हामीले गर्ने भनेपछि 50 दुना 100, 50 दुना 100, 25 चौको 100, 20 पन्चे 100, 100 एकाना 100। अब 10 10 चाहिँ गर्न पाइएन किनभने एउटै अङ्क हुन्छ फेरि। 50 दुना 25 चौको 20 पन्चे भनेपछि 50 दुईले 52 भयो, 25 चारले 29 भयो, 20 पाँचले 25 भयो। एन्सर यो चाहिँ हुन सक्दैन। ल अब 52 हुन सक्छ, 50 चारले 29 हुन सक्छ, 20 पाँचले 25 पनि हुन सक्छ, 22 चाहिँ हुन सक्दैन। भनेपछि अधिकतम मान भनौँ भने 101, अधिकतम मान 101, न्यूनतम मान तपाईँको 25। अब सकियो। यो टाइपको झुकिन्छ त। अब अर्को यस्तो अब फोर्थ टाइपमा चाहिँ यो बडो प्राय सोधिरहेकै हुन्छ। 2074 सालको अफिसरमा नि सोध्यो, 80 दुईचोटि सोधेको थियो। एउटा 2074मा चाहिँ 2074को अफिसरमा आयो। अब यसबाट सङ्केतबाट मान निकाल्ने। यो 2074को अफिसरमा सोधो, यसको तपाईँले भ्यालु फाइन्ड आउट गर्नु। ल अब गर्नुहोस् त यो टाइपको। तपाईँ यो स्टारको मान कति हुन्छ त? स्टार तिनवटा जोड्दा 36 हुन्छ भनेपछि स्टारको मान कति हुन्छ? यो एउटा स्टार, दुईटा स्टार, तिनवटा स्टार जोड्दा 36 हुन्छ भने एउटा स्टारको मान कति हुन्छ? यो स्टार र यो सर्कलको मान 28 हुन्छ भने एउटा सर्कलको मान कति हुन्छ, स्टारको मान कति हुन्छ? यो 74 साल अफिसरमा सोधेको क्वेसन हो यो। यस्तो पनि सोधेको धेरैमा सोधिरहेको हुन्छ हो। यो रमेश मण्डल भन्ने त मैले गरिसकेको। स्टारको मान चाहिँ तपाईँको 12 भयो, स्टारको मान 12। यो तिनवटा स्टार भनेको यसको मान 12 12 12 एउटै हो नि त, 12 12 12 36। त्यसो भए यो दुईटा जोड्दा 28 हुनलाई चाहिँ यो यसको मान 12 भइसक्यो। त्यसो भए यो सर्कलको मान कति चाहियो त? यसको मान 12 भइसक्यो भने सर्कलको मान कति चाहियो त? सर्कलको मान कति चाहियो? दुईटा जोड्दा 28 चाहियो, सर्कलको मान 16, त्यो दुईटा जोड्दा 28। अब यसको मान 16 चाहियो, 16मा कति घट्यो भने 10 हुन्छ त? अब 16मा कति घट्यो भने 10 हुन्छ? 6 घट्यो भने 10 हुन्छ। अब यसको मान 12, यसको मान 6, यसको मान 16 भनेपछि आइन्छ 34। ल अब यस्तो कुनै कन्फ्युजन छ? अब हामीले यो जुन नम्बर सिस्टम सक्यौँ, भोलि चाहिँ अल्फा न्युमेरिकल, त्यो झन् ट्रिकी छ। त्यो अल्फा न्युमेरिकल पनि धेरैचोटि सोधेको छ। यो अल्फा नम्बर चाहिँ दुईचोटि, एउटा 80को इक्जाममा, एउटा 74को इक्जाममा, दुईवटा इक्जाममा सोध्यो। यो आज पढे यहाँबाट हामीले आज पढेका यी रुलबाट तपाईँलाई दुईवटा इक्जाममा सोध्यो अफिसरको।
अब भोलि चाहिँ हामी अल्फा न्युमेरिक यही टाइममा अल्फा न्युमेरिक। अहिले पहिला हामी जिम्याट हिट गर्छौँ। सबभन्दा कठिन, सबभन्दा निर्णायक क्वेसन नै जिम्याटबाट हुन्छ। यस्ता ट्रिकी ट्रिकी हुन्छ सबै जिम्याटमा चाहिँ, अनि अरू अरू पनि त सबै ट्रिकी नै हुन्छ हुन त। ल, आज यति गरौँ। सबैलाई आज नमस्कार छ। फेरि हाम्रो भेट भइहाल्छ भोलि गरौँ। ल, त्यहाँ अब सरले भन्नुहुन्छ।
Recording stopped.
अब त्यहाँ के के भर्ना सर्ना प्रोसेस सरले भन्नुहुन्छ के के। क्लास 7देखि 8 बजीसम्म हुन्छ। पहिला म यहाँ सिकाउँछु, अनि इक्जाममा कसरी गर्ने त्यो सिकाउँछु। अनि तपाईँलाई यो भिडियो पनि दिने हो, भिडियो पनि हेर्नु होला। अनि अब त्यहाँ भन्दा पछि के चाहिँ नआउने हुन्छ र? केही नआउने भन्दा नि हुँदैन। ल, सरले भन्नु पऱ्यो त्यहाँ। महावीर सर कहाँ आउनु? ल, सबैलाई नमस्कार छ मेरो आज। अब सरले भन्नुहुन्छ अरू।
Thank you हजुर, धन्यवाद सर।
हस् हस्।
हस्, ल, thank you सबैजनालाई। र अब हामीले हिजो ओरिएन्टेसन क्लास गरी आजबाट सञ्चालन गरेको यो।